चाहिँ खास चाहिँ आज अब अन्तिम भाव भएर एक वर्षमा गरेका जानी नजानी गरेका कर्महरूको शान्तिको लागि यहाँ आएर पूजा।
ए माया रातो साडी फरर पारी दिदी बहिनी नाचिदेऊ बेसबारी। ए माया रातो साडी फरर पारी दिदी बहिनी नाचिदेऊ बेसबारी। ए माया रातो साडी फरर पारी दिदी बहिनी नाचिदेऊ मेघबारी। दिदी बहिनी नाचिदेऊ मेघबारी। ए माया रातो साडी भइकहिले सुनसार यसै गरी कहिले अनुसार। ए माया रातो साडी भइकहिले सुनसार यसै गरी कहिले अनुसार। ए माया रातो साडी भइकहिले सुनसार यसै गरी कहिले अनुसार। यसै गरी कहिले अनुसार। ए माया भेट भएमा सोरा त्यसो अब कहिले पर्निलो जोग्नेसो। ए माया भेट भएमा सोरा त्यसो अब कहिले पर्निलो जोग्नेसो। ए माया भेट भएमा सुनसार यसै गरी भेट कहिले अनुसार। ए माया तिम्रै सेवा गरेर मर्न पाऊ। ए माया यो साल त मजैले नाची जप्न पाऊ, तिम्रै सेवा गरेर मर्न पाऊ। ए माया हरे शिव शिव नाम जप्न पाऊ, तिम्रै सेवा गरेर मर्न पाऊ। ए माया
ल अलि छिटो गरिदिनु न प्लिज, अलि छिटो गरिदिनु न प्लिज। यता माथि चढाउनु
तपाईँको खोजी भयो अजय साहब।
अलि छिटो गरिदिनु न प्लिज, दिदीहरू यता हुनुभयो कि ए यता जान मिल्दैन।
यहाँ झोला नपोताल्नु न भनेको, उहीँबाट रेडी बनाएर ल्याउनु, त्यही भएर भनेको त।
यो पनि।
यो पनि।
कसो?
यता।
सिर्जना राख्यौ ल, आऊ सिर्जना।
हजुर, यो देउतालाई के देउता भन्छ?
के देउता हो न? पिपलको वनमा छ विष्णु नारायण, केही भन्नु पर्यो।
पहिलाको विगतभन्दा सहज भएको छ।
यतिको भिड हुँदा मानौँ विगतमा कोरोना सङ्क्रमणका कारण विगतमा केही रोक लगाइएको थियो होला सायद।
कोरोनाको सङ्क्रमणको कारणमा चाहिँ हामीले एक साल चाहिँ हामी मन्दिर खोलेनौँ, पूजा मन्दिरमा वार्षिक पूजा पञ्चमीको बन्द गरेको नेपाल सरकारको निर्णयलाई हामी मान्ने गरेर मान्नेछौँ। सो नियमलाई नै हामी मानेर यस साल गरेका छौँ।
विगत त्योभन्दा अघिल्लो वर्ष र अहिलेको तुलनामा के फरक पाउनुभयो?
होइन
बराबरै तुलनात्मक रूपमा दर्शनार्थीहरूको त्यत्तिकै उपस्थिति हो?
होइन, विगतमा भन्दा अलिक केही बढेको देखिन्छ, किनकि अब धार्मिकहरूको चाहिँ सम्पूर्ण चाहिँ आस्था बढेको कुरोले बढ्ने गरेको हो।
अब यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरू काठमाडौँ उपत्यकाभित्रबाट मात्र आउनुहुन्छ कि बाहिर?
होइन होइन, मैले सुन्न आएको छु कि कोही कोही अब हाम्रो काभ्रे पलाञ्चोकबाट आउनुभएको छ, धादिङबाट आउनुभएको छ, नुवाकोटबाट आउनुभएको छ, विभिन्न ठाउँबाट विभिन्न स्थानबाट सहरहरूदेखि आउनुभएको देख्न आएको छ।
नमस्ते। ल, यो मन्दिरको बारेमा के भनिदिनु न,
आउँदैन क्या
लाज मान्नु पर्दैन।
भगवानको भनेर बसिरहिन्छ वर्षी नै।
हजुर
अब अहिले मात्रै हो भगवानको मन्दिरमा आइपुगेको चाहिँ।
हो, अहिले त मन्दिर भत्किएको छ।
हजुर, मन्दिर भत्कियो नि भगवान्ले अहिले बोलाउनु भएर छ अहिले आएको।
हो, ल ल, धन्यवाद।
पढ्न पर्यो।
हजुर, यो ऋषि पञ्चमीको बारे के भनिदिनु न सर?
यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 12 अवस्थित यो सबभन्दा पौराणिक कालदेखि उत्पत्ति भएको शिवलिङ्ग हो। यसलाई शिवलिङ्ग भनि नि हुन्छ, यसलाई सप्तऋषि भनि नि हुन्छ। यो शिवजीकै 7 रूप हो, त्यसमा यो सप्तऋषिमा पर्छ। यसमा चाहिँ यो हरेक वर्ष यो हामी पञ्चमीको दिन महिलाहरूले हरेक वर्ष गरेका रजस्वला सम्बन्धी, छुवाछुत सम्बन्धी जानी नजानी गरेका पाप पुण्यहरूलाई दतिउन लगाएर खोला तलाउ किनारमा नुहाई धुवाई गरेर यहाँ आएर दर्शन गर्ने चलन छ। त्यही दर्शनको निरन्तर यो नेपालभरिमा सबभन्दा पुरानो मन्दिर हो। यसलाई अहिले पुजारी समिति, काठमाडौँ महानगरपालिका विभिन्न निकायले अहिले संरक्षण गर्दै आएछ। अब सायद निकट भविष्यमा यस महादेवको मन्दिर पनि राम्रैसँग बन्ने जस्तो मलाई लाग्छ। अब यो चाहिँ मेन कुरा चाहिँ महिलाहरूकै चाडपर्व हो। अस्ति तिजदेखि यो जोडिएको हुन्छ, त्योसँग जोडिँदै आजबाट महिलाको तिज पनि सिद्धि समाप्त हुन्छ।
कति दिन छ यो हाम्रो प्रोसेस?
यो हाम्रो चाहिँ के छ भने अब खासै यहाँ पूजाको सिलसिलामा यो द्वादशीबाट हाम्रो यहाँ रुद्री हुन्छ।
हजुर
त्यो रुद्री हाम्रो यहाँ गरिसकेपछि तिज दरखानी सुरु हुन्छ। दरखानीको निरन्तर रूपमा आज 3 दिन 4 दिन चाहिँ यो तिज मनाउने चलन छ।
हजुर
यो तिज मनाउने चलनबाट चाहिँ खास चाहिँ आज अब अन्तिम भएर एक वर्षमा गरेका जानी नजानी गरेका कर्महरूको शान्तिको लागि यहाँ आएर पूजा दतिउन लाएर खोलामा नुहाएर यहाँ आएर पूजा गर्ने चलन छ।
हजुर। यहाँ कहाँ कहाँबाट आउनुहुन्छ मान्छेहरू?
यो त हेर्नुहोस्, यो पहिला पहिला त अब यहाँ नहुँदाखेरि नेपालभरिमा यही एउटा मात्र ऋषिश्वर महादेव मन्दिर हो। गोर्खादेखि पनि आउँथे, धादिङ नुवाकोटदेखि आएर यहाँ बसेर सत्तलमा बसेर पूजा गरेर जाने चलन छ। यो खोलाको प्रदूषणको कारणले गर्दाखेरि घरबाटै नुहाएर आउने, नुहाएर आएर यहाँ दर्शन गर्न आउनुहुन्छ।
पहिला यतै नुहाउनुहुन्थ्यो
पहिला यहीँ खोलामा बागमती र विष्णुमतीको दोभानमा नुहाउने प्रचलन छ हजुर।
पहिला, अहिले चाहिँ दूषित।
अब अहिले चाहिँ लगभग घरबाटै नुहाएर आउँछन्। बागमतीको अलिकति फोहोर व्यवस्थापन कारणले गर्दाखेरि अहिले घरबाटै नुहाएर आएर दतुन लाएर आएर यहाँ पूजा गरेर जाने चलन छ।
हजुर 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 हजुर। कति हो हजुरले थाहा पाएदेखि उ भएछ कि के हो? परापूर्वकालदेखि हो कि अब बिचबाट चलेर आएको हो यो?
यो हेर्नुहोस्, परापूर्व कालदेखि यो स्थापना भएको मन्दिर होइन।
हजुर
यो चाहिँ के छ भने यहाँ उत्पत्ति भएको मन्दिर हो। यो अब हामीले थाहा पाए, म पनि 43 वर्षको भएँ, मेरो बाजेदेखि हाम्रो पुस्ता सर्दै आउँछ।
हजुर हजुर
मेरो साथीहरू पनि हुनुहुन्छ यहाँ पौडेलहरू। अहिले जम्मा 3 खलक यहाँ पुजारीहरू छन्, एकजना भट्ट दुईजना पौडेल छन्।
हजुर।
यो चाहिँ हाम्रो परम्परा चल्दै आएको छ। त्यही भएर मैले जानेसम्म यो धेरै सय वर्ष नागिसकेको छ
ए हजुर, यो हाम्रो ब्राह्मण जातले पूजा गर्नुहुन्छ होइन?
होइन। यो चाहिँ यस्तो छ, यस्तो छ, पहिला पहिला दरबारबाट पनि पूजा आउने चलन थियो यहाँ।
गुरु ब्राह्मण। हजुर हजुर
अब अहिले दरबार नभएर राष्ट्रपति कार्यालयबाट पूजा हुने चलन छ यहाँ।
ए पूजाको हामीले।
हो, यो कुनै ठाउँमा दर्ता भएको गुठी होइन, यो चाहिँ दुनियाँदार गुठी भन्छ यसलाई।
हजुर
गुठी संस्थानमा नै दर्तानामा यो स्व स्फूर्त रूपमा चलाउने गुठी हो।
हजुर हजुर।
अहिलेसम्म यसको व्यवस्थापन चाहिँ काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आइरहेको छ।
ए हजुर हजुर। ए हस् त, धन्यवाद।
हस्, धन्यवाद।
अनि सबै यहाँको जस्तो ऋषि पञ्चमीको दर्शकहरूलाई, जस्तो पूजा गर्न आउनेहरू सबैलाई असजिलो वातावरण छ भने सहज गरिदिने, त्यसपछि पेन्ट अथवा केही नराम्रो गतिविधि भयो भने त्यसलाई गर्ने, औषधि उपचार गर्ने, जे छ फर्स्ट एड गरेर अनि हस्पिटलतिर रिफर गरेर।
सबै व्रत बसिरहनु भएको हुन्छ होइन, कमजोर भएर। हजुर। यो हाम्रो कसले सञ्चालन गर्नुभएको यो?
यो काठमाडौँ महानगरपालिकाले हजुर, काठमाडौँ।
महानगरपालिका गर्नुभएको? ए ल, हस् हस्, धन्यवाद।
यो साइडमा माइकको स्थानमा आएर।
बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। उहाँको जग्गा जमिन
हजुर।
नमस्ते हजुर, कहाँबाट आउनुभएको होला?
नमस्ते। हजुर, हामी कुलेश्वरबाट आएको। आज ऋषिको मन्दिरमा पूजाआजा, हिजो व्रत बसेको भएको भएर अनि आज पूजाआजा गर्ने यताउता गरेपछि हाम्रो सिद्धिन्छ, त्यही कारण हामी आएको।
ए कुलेश्वर। हजुर हजुर हजुर। ए हजुर, के तिज अगाडिदेखि व्रतै हो यो?
भगवान्। हजुर, तिजको।
कति दिन चल्छ हजुर यो?
आजसम्म मात्रै हो।
आज लास्ट हो?
हजुर।
कति दिन व्रत बस्नुभयो?
एक दिन आज, हिजो एक दिन बस्यौँ, आज पूजासुजा गरेर खाने।
हजुर। पूजा सकिसकेपछि के हुन्छ हाम्रो प्रक्रिया अब?
हाम्रो पूजा सकेपछि खानासाना खाछौँ, आराम गर्ने, त्यही हो।
हजुर। अब यहाँ सबै त्यहाँ उ गरिरहनु भएको छ होइन त्यो?
उ गर्ने, गौदान पूर्ण पात्र गर्ने।
ए त्यो गर्नै पर्छ?
हजुर, गर्नै पर्छ आजको दिन।
हजुर। अब हजुर
पुरा
त्यहाँ दिदीबहिनीहरू नाच्ने भनेर
त्यही हो, हाम्रो लास्ट आजै हो।
हजुर।
आउनुभएको छ। तिजको समयमा तिजको गहनामा नाच्नु भन्नुभएको छ।
ए हजुर। अनि यो गऱ्यो भने के फल पाउँछ भन्ने हाम्रो अवधारणा छ?
बुढालाई आयु होस्, राम्रो होस् भन्नको लागि बच्चाहरूको राम्रो हुन्छ भन्ने त्यही सोचाइको।
ए हजुर। ए सधैँ बस्नुहुन्छ प्रत्येक वर्ष?
प्रत्येक वर्ष बसिन्छ।
अहिलेसम्म कति वर्ष बसिसक्नु भयो?
हामी त भइसक्यो 35-36 वर्ष भइसक्यो।
ए बसे बसै।
हजुर, ठिक छ, सबै राम्रो छ।
अब यसको केही शुभ भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लागिरहेछ, सबै राम्रै छ, भगवान्ले सबै राम्रै गरिरहेछ
लागिरहेछ। ए हजुर हजुर, हस् हजुर, हस्, धन्यवाद।
है। हजुर, हस्, धन्यवाद।
गर्ने त्यही हो।
दही खाने अहिले दिन त्यस्तै हो।
हजुर। खास यो तिजको महत्त्व चाहिँ के हो मेन?
के हो भने पार्वतीले अघि व्रत लिनुभएको थियो, त्यही कारणले सबै महिलाले व्रत लिने, श्रीमानको आयु लामो होस् भनेर शिवसँग वरदान माग्ने, त्यो एउटा हो पहिलोको नियम चाहिँ है।
के को लागि व्रत बस्ने? हजुर। अरू?
कति वर्ष तपस्या गरेर पहिला पार्वतीले लिनुभएको यो व्रत, अनि उहाँले सबै महिलालाई सिकाउनु भएको यो यसरी लिनु कारण के भने श्रीमानको अलिकति आयु बढ्छ भनेर यो शिवजीको व्रत कारण त्यो हो।
हजुर हजुर। ए
अनि पशुपतिमा गएर दर्शन गर्ने, पशुपतिमा रातभरि बसिरहलाई बस्नु।
हजुर हजुर।
म त धेरै वर्ष पशुपतिमा बसिरहलाई बसेँ है।
यसमा हामीले के के गर्नुपर्छ?
के भने अब बेलुका नसही पानी पनि नखाने, अहिले सबैजना फलफुल खान्छन्, सुगरको व्यथा छ होइन। अनि भोलिपल्ट उठ्ने, पूर्ण पात्र गर्ने, अनि आफूले भोजन गर्ने, त्यति नै।
ए हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
अर्को कुरा मेरो त्यही रहेछ बाबु। ऋषिकेश्वर आएर दर्शन गरियो है, रमाइलो भयो।
हजुर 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 हजुर
किसनको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। उहाँको जग्गा जमिन पनि नभएकाले श्री।
हुँदा मेरो उपचार गर्नको लागि आर्थिक स्थिति छैन र हाल म वीर हस्पिटलमा उपचार गरिरहेको छु।
व्रतको ऋषि पञ्चमीको दिन, ऋषि पञ्चमीको दिन महिलाले चाहिँ मिस भएको समयमा चाहिँ छाचुर गरेको दोष निवारण हुनको निमित्त ऋषि पञ्चमीको व्रत लिएर चाहिँ प्रतिष्ठा सान्यता गर्ने दिन हो।
मेरो आन्द्रा र घाँटीको क्यान्सर भएकोले र म 5 पटकसम्म अपरेसन गरिसकेको छु।
हजुर। यो अगाडि कुशको ठडाउनु भएको छ, यो के को लागि हो?
फेरि पनि अपरेसन गर्नुपर्ने हुनाले मेरो आर्थिक स्थिति नाजुक भएकोले
यो सप्तऋषि हजुर, अरुन्धती सहित कश्यपाले सप्तऋषि हुन्।
सप्तऋषिको प्रतीक।
हजुर,
हजुरहरूको सहयोग,
ए
सप्तऋषिको पूजा गर्ने,
हातहरूले सहयोग गरी मलाई बचाइदिनु हुन
हजुर। अब हामीले के गर्नुपर्छ यो सप्तऋषिको?
पूजा गर्नुपर्छ।
हजुरहरूलाई हार्दिक
ए
आसनम पाद्यम अर्घ्यम आचमनीयम पुनर्चम पञ्चामृत शुद्धोदक स्नान त्यो चढाउने, चन्दन अक्षरा फुल चपाती चढाउने, यज्ञोपवीत जनै चढाउने, वस्त्र चढाउने, भेटी चढाउने, त्यहाँबाट सौभाग्य चढाउने।
अनुरोध गर्दछु। धन्यवाद। हजुरको सहयोग नै मेरो जीवनदान हो। हजुरहरूलाई मेरो नमस्कार छ।
त्यो व्रत सकिसकेपछि।
म दुखीलाई सहयोग गरी मेरो
ए हस्, धन्यवाद। वेला।
पञ्चमीको लागि
हजुर
आज हामी व्रतल महिलाहरू लाइन लागिरहेका हुन्छौँ होइन।
हजुर
यो विशेष महत्त्व नै छ यसको। हुन त हामी सुख शान्ति समृद्धि ऐश्वर्यको लागि पनि गर्छौँ, तर यसलाई भन्ने भनाइ चाहिँ के छ भने अब रजस्वला भएका महिलाहरूले पनि व्रत लिँदाखेरि अझै राम्रो हुन्छ भन्ने भनाइ त छ होइन। अब आज आएर चाहिँ हामी यसलाई परिमार्जित तरिकाले हेर्छौँ होइन।
ए हजुर, यो चाहिँ के?
हामी सबै यो यसको बारेमा त मलाई पनि त्यति उ त छैन, तर सबै यसको सबै धार्मिक हिसाबले यसलाई चाहिँ राम्रो मानिन्छ, राम्रो मान्न सकिन्छ।
हजुर हजुर
यो चढायो भने भनौँ दुःखहरू नाश हुन्छ, पापहरू नाश हुन्छ भनेर भनेको छ कि यसमा।
ए यो मन्दिरमा लिएर चढाउने।
हजुर, मन्दिरमा लिएर चढाउने यसको।
हस् हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर।
हजुर।
हेलो, लाइन बसेर आनन्द भइरहेको छ।
झारको मात्रै फोटो हो कि भिडियो हो कि?
दर्शन गरेर नि घर।
सुन दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।